यो चाहिँ मेरो फर्स्ट ब्लग यहाँ गाउँमा। क्यामेरा चाहिँ हल्का मधुरो देख्दो रहेछ हैन। म चाहिँ यहाँ काइँलो भाइको घरमा कोदो जिर्मा भन्छ हाम्रो चाहिँ, कोदो पकाएको रक्सी पार्नको लागि त्यो उचाल्नको लागि गइरहेको छु। र मेरो यो फलफुल बगैँचा हल्का देखाउन चाहन्छु म। यो कागती हो। मेरो ब्लगमा चाहिँ ब्लग मेरो डिबिटेक्स युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला। यो चाहिँ मेरो यो कागती, यो ओखर, दाँते ओखर यत्रो भएको छ हैन। म चाहिँ यहाँ यसो देखाउन गइरहेको छु। यो चाहिँ कागती यत्रो भइसकेको छ, हेर्नुहोस् है साथी, माथि बोको गराएर छ बोको। यो चाहिँ ठुलो यो केरा हो माथि केरा। यो बारीतिर छु। यो चाहिँ सुन्तलाको बोट, यो हलुवा बेत चाहिँ यस्तो सुकेछ साथीहरू, हेर्नुहोस् है। यो चाहिँ सुन्तलाको पोहोर रोपेको, यो यति हाइटमा गएछ, हौसी हो कि के भन्ने। यो सुन्तला चाहिँ 2-3 वर्ष भयो, पोहोर चाहिँ 2-3 वटा फलाएको थियो, मैले टिपेर फालिदिएको, सानै बिरुवामा फल्यो, पछि समस्या पर्छ होला भनेर। यसपालि चाहिँ अब फल्छ कि खै होइन। पानी चाहिँ लगाएको थिएँ मैले, अब पानी फेरि लगाउनु पर्ने बेला भइसकेको रहेछ। सुन्तलाको बोट साथीहरू, सुन्तलाको बोट यो चाहिँ यत्रो छ सुन्तलाको बोट है साथीहरू। यो चाहिँ कागतीको यतातिर छ है, कागतीको बोट, यो अम्बाको बोट। यस्तै यो बारीतिर छु है साथीहरू। तल घर जान लागेको, काइँलो भाइको घरमा कोदो पकाउनु भएको छ अरे बुहारीले, जिर्मा भन्छ, जिर्मा हाम्रो चाहिँ। म त्यहाँ देखाउन चाहन्छु होइन। यहाँ ओहो फर्सी फर्सी साथीहरू, फर्सी हेर्नुहोस् है, फर्सी, हाम्रो फर्सीतिर बारीतिर लडिरहेको रहेछ, अब लानु पऱ्यो होइन। यो फर्सी हो, फर्सी फर्सी हामी पनि फर्सी लानु पऱ्यो साथीहरू। अब अहिले चाहिँ तल त्यो बारी टन्नै छ, पहिरो गएर हेर्नुहोस् साथीहरू। म चाहिँ तल घर जाँदैछु मुनाको घरमा। ओहो कान्छा मिन्जिराले यहाँ चाहिँ जिरोमा पकाइरहेको छ साथीहरू। भिडियो ए कोदो पकायो भने यस्तो हुन्छ। हेर्नुहोस् है, यहाँ काइँली बुहारी कोदो पकाउने, गुन्द्रुक गुन्द्रुक, ओहो गुन्द्रुक त यस्तो पो बनायो। हाल म मोबाइल नेडियो अन्त उतामा हेरमा उता जाउँ तर फर्सी जाँड जाँड कोदोको जिर्मा जिर्मा कि त अरू। योबाट चाहिँ यो मर्चा सर्चा हालेर टक्क अनि राखेपछि चिसो, अलि चिसो भएपछि राखेपछि चाहिँ अनि जाँड बन्छ। 15-20 दिन, 15-20 दिन पछाडि चाहिँ रक्सी पार्न मिल्छ। कोदोको तेल भने यसै हो। ल।
फेरि बसाली होला कमुढाली हुन ना
ओहो नसक्ने रहेछ यार।
ल छापादी मुलानी
कोदो गाह्रै रहेछ आगो। ल ल ल अब चाहिँ बन्द गर्नु पर्यो भएन। ओहो कोदो कोदो यो पनि मारेर आउनु वा त्यो किरा कालो भएछ।
निमलाई हर्सियाई यी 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 त नि रा असल केम ना त मेला न।
सिमल यो चाहिँ काइँला भाइको घर साथीहरू हेर्नुहोस् है। यहाँ घिउ सिमी के अरे टाटे सिमी, टाटे सिमी, टाटे सिमी देखाउनु पऱ्यो। यो चाहिँ टाटे सिमी भन्छ होइन। हेर्नुहोस् है यस्तो फलिरहेछ गाउँतिर, यस्तो फल्छ। यो तरकारी खान हुन्छ, रुखमा पनि फल्छ साथीहरू हेर्नुहोस् है। ओहो साग, लसुन, लसुन सागहरू, धनियाँ, घर घर। नयाँ गोठ, मर्च मर्च यस्तो हुन्छ। यो जाँड राख्ने चाहिँ औषधि, भिटामिन गाउँतिर यस्तो राख्छ। यो र अघिको यो कोदो पकाएको कोदो चाहिँ सेलाएपछि, अलिक सेलाएपछि मिक्स हुन्छ। ए ऊ त्यहाँ नि छ, ऊ यो यहाँ छेङ। यो चाहिँ ऊ मर्च भन्ने चाहिँ यो तामाङ भाषामा प्रमा प्रमा जाँड जाँड। तुम्बा खाने चाहिँ यसकै हो। तुम्बा नि खान्छ नि, तुम्बा भन्ने चाहिँ त्यो तानेर टुटीबाट भाँडामा, सेतो भाँडामा हालेर यस्तैको यो कोदोकै हो। ओहो ऊ त्यहाँ मान्छे आउँदैछ।
बुवालाई अघि नआउनु भनेर आउनु भएन। हाम्रो काकीको भारी भत्किएर भारी 9 बजे 9:30 बजे घर आइपुग्यो।
कहाँबाट?
वनबाट।
ओहो छेङ खाने चाहिँ तुम्बा खाने, तुम्बा तुम्बा तानौ यार भन्ने।
तैपनिमा तैपनिमा
ल म त जानु पर्यो। ल अब म फेरि लागेँ।
बाहिर राख्ने कोदो नि बाहिर त सोचेको त उजाल्नलाई अब एक घन्टा।
यो चाहिँ अब कार्यक्रमको लागि
आमै।
आगो पुग्दैछ। मेरो त फर्सी लानु पऱ्यो साथीहरू। ल है साथीहरू, लाइक सेयर कमेन्ट गर्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। म चाहिँ यो फर्स्ट ब्लग हो, फर्स्ट ब्लग बनाउँदै म त बारीतिरबाट माथि घरतिर जानु पऱ्यो। हाम्रो चाहिँ गाउँ यस्तो छ, गाउँ यस्तो छ, यस्तो फाना घुम्छ घुम्छ घुम्छ। यसरी डालो जानु पऱ्यो, पहिरो गएर हेर्नुहोस् साथी। यो चाहिँ भदौको, अस्ति भदौ 12 गतेको पुरा बर्सात पानीले बारीतिर त यस्तो उम्रिरहेछ। कोदो नरोपेको यसपालि सबै ठाउँमा कोदो रोप्नलाई भ्याउँदैन। सही साथीहरू, गाउँमा यस्तो छ है। सरसफाइ गरेर अब यसलाई आगो लगाउनुपर्छ, सुक्न थाल्यो। यो चाहिँ लौका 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 लौका। जय साथीहरू, म देखाउन गइरहेको छु। आँप आँप आँपे केरा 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 गाउँतिर टन्नै केरा। यसपालि चाहिँ मेरो घर राख्नु पऱ्यो। है साथीहरू,